आज बिजनबारी खेल मैदानको सार्वजनिक भवनमा बीजेपी बिजनबारी शाखाको आयोजनामा समर्थन सभा सम्पन्न भयो। सभामा विविध दलहरूबाट आएका धेरै समर्थकहरूले भाजपाको झण्डा समाते। सभालाई सम्बोधन गर्दै भाजपा जिल्ला अध्यक्ष एलएम लामाले भाजपा गोर्खाहरूको 11 जात गोष्ठी अनि स्थायी राजनीतिक समाधानको पक्षमा नै रहेको बताएका छन्।
अब बिजनबारीकै क्रममा बिजनबारीका एकजना शिक्षित व्यक्ति जो हाम्रो पार्टीलाई भिक्की सुब्बा को भिक्की सुब्बा अनुषा भित्रीकोटी।
अर्को मिनिस्ट्रीले भन्छ यो यस्तो प्रकारले सम्भव हुन्छ भनेर। त्यो कागजमा जे कुरा चल्दैछ, तर हाम्रो दायित्व के हो? हाम्रो दायित्व हो हामी एक भएर हाम्रो मागलाई अगाडि बढाउनु पर्छ। हाम्रो दायित्व चाहिँ त्यो हो। हाम्रो दायित्व हो कसरी हामी आफू बीचमा नटुटेर, चाहे जुनै राजनैतिक पार्टी होस्, यदि आज हामी कमजोर छौँ भने हामीलाई छिन्नभिन्न बनाइरहेको छ, हामीलाई अलग अलग गुटमा फुटाइरहेको छौँ। यदि हामी आज एक भयो भने यो मागलाई पनि यस्तो छिटो हामीले हासिल गर्न सक्छौँ, समय लाग्दैन त्यसमा।
यसै चाहिँ उहाँले जुन प्रकारले आज त्यो सानो विषयलाई ठुलो भाइरल गरिरहनु भएको छ, एक प्रकारले म धन्यवाद दिन्छु, किनभने सबै नेतृत्वहरू जनताको निम्ति काम गर्छन् भने त्यो नेतृत्वहरू सजग र सतर्क हुनुपर्छ भन्ने एउटा आह्वान पनि होला। त्यो उद्देश्यले यदि उहाँले भाइरल गर्नुभएको हो भने म उहाँहरूको त्यो कर्मलाई धन्यवाद जनाउँछु। तर हाम्रो भाजपाको राष्ट्रिय जो महासचिव हुनुहुन्छ श्रीमान कैलाश विजयवर्गीयजी, जो पश्चिम बङ्गालको भारप्राप्त पर्यवेक्षक पनि हुनुहुन्छ, उहाँले गत 30 तारिकको दिन खरसाङ आउँदाखेरि पत्रकारहरूले सोधेको प्रत्युत्तरमा उहाँले जुन कुरा राख्नुभयो 11वटा जातिलाई जनजाति बनाउने सवालमा, त्यहाँ नेपाली भनेर उच्चारण गर्दाखेरि खालि नेपाल भनियो, त्यो बढाएको कुरा मात्रै छ, त्योभन्दा ठुलो सवाल होइन त्यो वास्तवमा। किनभने उहाँको जम्मै जुन वाक्य छ त्यो वाक्यलाई विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ, वाक्यले के भन्नु चाहँदैछ। ती हाम्रा साथीहरू जसले भाइरल गरे पोस्टरहरूमा, अब तपाईँको म्यासेजहरूमा, उहाँलाई म भन्न चाहन्छु कि हाम्रो जनताले जो जनजाति भएका छैनन् 11वटा जाति, उहाँहरूले नेपाल राष्ट्रमा गएर माग्ने हो त यो विषय? नेपाल राष्ट्रभित्रको विषयवस्तु हो यो? यो त भारतको संविधानमा उठाउने विषयवस्तु हो। अनि त्यो विषयवस्तुमा विजयवर्गीयजीले शब्द उच्चारण गर्दाखेरि नेपाल भनियो, त्यति मात्रै हो। र वास्तवमा उहाँले नेपाली भन्नु चाहेको, अनि त्यो विषयमा विजयवर्गीयजीले आफ्नो संशोधन वक्तव्य दिइसक्नु भएको छ। हो कि म के भन्न चाहन्छु भने सबैजना सबै विषयमा पोख्त हुँदैनन्। सायद उहाँले त्यो पत्रकार सम्मेलनमा भन्नु जाँदाखेरि नेपाली भन्ने जग्गामा नेपाल भन्यो, त्यो ठुलो कुरो होइन। तर कहाँबाट न्यु पाउँ कनुका बोकाउँ भन्ने खालको हाम्रो साथीहरूलाई त्यो अलिकति न्यु पाएको जस्तो मात्रै भएर अहिले भइरहेको भएको छ। हाम्रो लागि त्यो ठुलो कुरो होइन, हामी काम गरेर देखाउँछौँ। 11 जनजाति हुनुपर्छ, 11 जातले जनजाति हुनुपर्छ भन्ने कुरा चाहिँ हामी आज माथिल्लो लेभलमा पहल गरिरहेको छौँ, अनि त्यो निश्चय हुन्छ भनेर म ठोक्का गरेर भन्न चाहन्छु। सँगसँगै हामी हाम्रो गोर्खा जातिले चाहेको आकाङ्क्षा बोकेको जुन हाम्रो अहिले पिपिएस भन्छन्, पिपिएसको मूलभित्र गुदी के कुरा हो, सायद हामी त हाम्रो हिसाबले त हामी के भन्छौँ भने त्यो पिपिएसले सायद गोर्खाल्यान्डकै महत्त्व बोकेको होला। अनि त्यो पिपिएस पनि केन्द्र सरकारले निश्चय गर्नेछ भनेर हामी कटिबद्ध छौँ र त्यसको निम्ति पनि आज हामी भाजपामा गएर प्रयासरत छौँ।